हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ आज नयाँ वर्ष 2082 सालमा तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ आज चोकसम्म जाँदैछु दिदीहरूको रुममा। सबजना भेला भएर चाहिँ नयाँ वर्ष मनाउने कुरो छ। गर्मी चाहिँ असाध्यै बढिसकेको छ। छाता ओढेर चाहिँ म जाँदैछु। छाता ओढेर म चाहिँ यता भित्री बाटो हुँदै चोकसम्म जानेछु। त्यहाँबाट दिदीहरूको रुममा बसेर सबजना चाहिँ नयाँ वर्ष मनाउने हो। म चाहिँ यहाँ बडाभित्रै हुँदै हुँदै आज नयाँ वर्षमा चाहिँ के के गर्नेछु भनेर म तपाईँहरूलाई पनि देखाउने छु। म चाहिँ अहिले रङ्गशालाको बाटो हुँदै रङ्गशालाको पछाडिबाट जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ रङ्गशाला चाहिँ, रङ्गशालाको बाटो। मैले यो बाटो त अस्ति पनि देखाइसकेको थिएँ तपाईँहरूलाई। हेर्नु मकैहरू पुरा खाने भइसकेको छ यहाँ। अब चाहिँ गर्मी भए तापनि म चाहिँ जाँदैछु। दिदीहरूको पसल पनि छ, पार्लर, दिदीहरूको पार्लर छ, त्यहीँ दिदीहरूको रुम पनि छ। त्यो सबजना भेला भएर चाहिँ हामी नयाँ वर्ष मनाउने कुरो भएकोले गर्दाखेरि म चाहिँ जाँदैछु दिदीहरूकोमा। हामी चाहिँ नयाँ वर्षमा के के बनाउनेछौँ, खानेछौँ भनेर म तपाईँहरूलाई देखाउने पनि छु। अवश्य तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला र तपाईँहरू पनि नयाँ वर्ष मनाउनुहुन्छ भन्ने आशका साथ सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। सबैजनालाई 2082 सालको चाहिँ 82 साल चाहिँ शुभ रहोस्। सबैजनाले सोचेका र मनले चाहेका सबै कुराहरू पुरा हुन् भन्ने कामनाका साथ आजको नयाँ भ्लग लिएर आइसकेको छु म चाहिँ। सम्पूर्णले यस भ्लगलाई माया गरिदिनु होला, साथ सपोर्ट पनि दिनुहोला भन्दै म चाहिँ अहिले जाँदैछु। यो चाहिँ भनेको रङ्गशाला हो। यहाँ चाहिँ गेमहरू हुन्छन्। म चाहिँ अहिले जुट विकास अगाडि आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो ठुलो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यसमा चाहिँ नजिकैबाट चाहिँ भिडियो चाहिँ गर्न मिल्दैन, किन हो त्यो चाहिँ थाहा भएन होइन, मिल्दैन गर्नका लागि। म चाहिँ अहिले ठ्याक्कै यहाँ आइसकेको छु। अब यहाँबाट चाहिँ लगभग 2 मिनट जति लाग्छ दिदीकोमा पुग्नलाई। त्यस पछाडि हामी के के गर्नेछौँ भनेर म तपाईँहरूलाई देखाउने छु। दिदीहरूको पार्लर पनि देखाउने छु तपाईँहरूलाई। सबैजना पार्लरमा पनि आउनुहोला मेकअप गर्नको लागि भन्दै अहिलेलाई म देख्न सक्नुहुन्छ जुट विकास जुट बाली अनुसन्धान कार्यक्रम। यसमा बोट बिरुवाले चाहिँ कस्तो हरियाली मुनाहरू हालिसकेको छ, नरिवलको बुट्टाहरू छ। यहाँबाट हुँदै यता पूर्व लागेर चाहिँ म जाँदैछु। आज चाहिँ चोक सबै सुनसानै रहेको छ। यहाँ म चाहिँ आइसकेको छु दिदीहरूको पार्लरमा। यो दिदीहरूको पार्लर। नमस्ते। हामी चाहिँ रोस्टको लागि यहाँ मासु लिन आइसकेका छौँ। म र दिदी यहाँ रोस्ट पोल्दै हुनु, रोस्टको लागि पोलिदिँदै हुनुहुन्छ। 4 केजी रोस्ट लाँदैछौँ हामी चाहिँ। म तपाईँहरूलाई अहिले अरू पनि देखाउने छु भिडियो बनाएको, कसरी बनाउने भन्ने तरिकाहरू पनि सिकाउने छु तपाईँहरूलाई है त। यहाँ चाहिँ मासु काट्दै हुनुहुन्छ, 4 केजी मासु। कसरी छ केजीको अहिले? 360। 330 ल्याइरहनु भएको। ए फेरि त्यहाँ डबल छ त। ए म त ऊ आएर चारवटा अन्डा पनि लानुपर्ने हुन्छ हामीले।
चारवटाले पुग्छ कि अलिक ठुलो पुग्छ?
ए
हामी चाहिँ लिएर आइसकेका छौँ रोस्ट खानका लागि मासु। अब हामी गएर पकाउने छौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ हामीले रोस्ट पकाएको चाहिँ। सबैजनाले इन्जोय गरेर हेरिदिनु।
उताजी
New year party.
कागती हात पनि सेता पो देखिँदो रहेछ नि त।
अन्त अर्को मसला खै?
त्यो सानो बट्टामा छ।
उनीहरू सिग्नलको त्यो भन्दा यो अनि अर्को
अँ हो त मसला।
यति हो।
अँ
रोक्दै एकछिन
छोड्दै त्यो
छ त मिट मसला त्यो धेरै किन चाहियो
किन चाहियो डढेरै सकिहाल्छ यो मसला।
मसला, धेरै डढ्छ। त्यो खस्रो चाहिँ हाल्नु न, मसिनो चाहिँ हाल्नु
खोइ त मसिनो
अलिक यहाँ अलिअलि हुन्छ,
तँ डढेर सकिहाल्छ।
सेन्ट आउँछ नि त।
डाँडो चम्ची घोलिदिउँ,
हातले गर्नु हौ।
हात किन हाल्नु, तर त्यो हात हाल्नु परिहाल्यो
भातको सट्टा मासु खानु।
भातकै सट्टा अरे।
जहिले मासु खानु पाएको छ अब।
अब हामी यो वर्षभरि मासु नै मासु भातै खानु।
भातको सट्टा मासु हामी पनि भरे मासु ल्याएर खान्छ।
दाइ चाहिँ कति आउँछ हौ दिदी?
अहिले एकछिन
भयो होला, त्यति त हुन्छ यो मसला।
मासु खाएर बसौ केटाकेटीहरू।
बेसारले नुनले नुन हो किन यहाँ ल्याउ न मसला हाल्दा।
ओइ
ला पोखो लुगा
यति
अलि अलि कतिको लाग्छ है भन्दा यो बेसार?
हट्याएको भए निजेर होला।
भ्लग बनाएर हामीलाई।
होइन हो फर्के हो लाग्छ यो हो।
ए त्यसो यस्तो गरेर
हेर्दा मात्रै पहेँलो छ लाग्छ। भिडियो बनाइदिए।
मसला रेडी।
होइन मसला त पिँदामै छ त।
अन्त
मासु छ यत्रो अनि मसला छ पिँदामा।
बिर्को यसको है। हामीले चाहिँ रोस्टको लागि मसला ससला रेडी गरेर मसला मोल्दै हुनुहुन्छ दिदीले। यहाँ चाहिँ हामी चाहिँ यहाँ आज एकदम नयाँ वर्षको पार्टी चल्दैछ। यो हाल्नु न, यहाँ यो एउटा पिस हाल्नु, अनि त्यहाँबाट त्यसैले पुस्नु न।
ओइ
ऊ भाइले त कसैले लिएर आयो
के कसरी ल्यायो हौ भाइ?
ल सानी,
मजाले। अलि यो छातीको हालेर मल्नु न, सट्याइहाल्छ।
पार्लरलाई नै बन्द गरेको मात्रै।
ए पार्लर सालर।
तेरो भेना त हस्पिटलमा हुनुहुन्छ त, थाहा पाएपछि नै। हजुर। आँखा हेरे जस्तो कस्तो भइरहेको छ दिदी, परेर त अस्तिको नि त बिमार भएर सब बिमार त उहाँको त्यसले आशिष नै दबाई गरेर सन्चो भएको,
हाम्रो चाहिँ रोस्ट पकाउने कार्यक्रम सुरु भइसकेको छ। दुई दुईवटा कराईमा
यहाँ लगाउँदैन
सन्चो गर्नुपर्छ, दबाई गर्न जानुपर्छ।
मैले देखाइसकेँ अघि। अच्छा कति साह्रो उब्रेको
होइन नि, दिदीले चाहिँ न दिदी चाहिँ कलेक्ट गराएको
कराई सानो भएकोले गर्दा हामीले चाहिँ दुईवटा कराईमा धेर नहाल्नु है, त्यसमा सानो कराई छ त्यत्रो सानो।
आँखादेखि नै फोन आएको थियो अरे। अहिले हस्पिटलमा हुनुहुन्छ, फोन गर्न त्यहाँ।
यो चाहिँ अचारको लागि टमाटर ल्या। अब ग्यास फेरि मार्नु भने उता होइन नि त दिदी, यता हो नि त सानो,
हस्पिटलमा हुनुहुन्छ अरे।
मरो ग्यास अर्को
ठुलो हो त्यो त
यता सानो।
बन्द भयो।
मरिसक्यो त अर्को ग्यास।
पल्लो त मरिसक्यो।
कहाँ मरेको?
सानो बनाउनु
फोन गर त।
ओए मार्नु झिकेर गरौँ न,
बन्द गर्नु। उत्यो तारले पहिला फोन
चलाउनु पर्दैन यो, यसलाई चलाउनु त,
तिमीले यसलाई के चरचर काट्ने कि के गर्नु?
बोल न।
यसलाई चलाइदियो।
होइन, त्यो भेनालाई फोन गर्छस् भनेको के?
ले त है चक्कु कति
म्यासेज गर न।
यता चाहिँ त्यो हो तपाईँहरूले
अन्त
नदेखा न कुहिएको चाहिँ।
यता हाम्रो हुँदैछ।
अचारको लागि सबै कुहिएको रहेछ त।
धमाधुम पाकिरह हाम्रो रोस्ट दुईवटा कराईमा। यता चाहिँ क्यामेरा त कम छैन नि छ नि त, कताको हातै देख्थेँ नि त।
तिम्रो थोरै छ, मेरो चाहिँ धेरै छ।
थप्नु न त नि।
चाहिँ अहिले रुममा आइसकेको छु। चोकबाट पनि आजलाई चाहिँ रुममा आइसकेको छु। नमस्ते एन्ड बाई बाई। आजको ब्लग चाहिँ यहीँ हुन्छ।